प्रिय दर्शक मित्रहरू, जय मसीह। प्रस्थान 12 अध्यायमा वर्णन गरिएको निस्तारको पाठोले कसलाई संकेत गर्छ, के तपाईलाई थाहा छ? यदि यस विषयमा जान्न चाहनुहुन्छ भने हेर्नुहोस् कार्यक्रम मुक्तिको मार्ग। हाम्रो व्यवस्थित बाइबल अध्ययन कार्यक्रममा सहभागी हुनुभएका प्रभुका सम्पूर्ण जनहरूलाई आजको कार्यक्रममा मेरो हार्दिक स्वागत तथा ख्रिस्टीय अभिवादन। परमेश्वरको महिमा होस्, जसले यो कार्यक्रम सुचारू रूपले निरन्तर गरिरहनलाई सहयोग गरिरहनु भएको छ। यही श्रृङ्खलामा हामी प्रस्थानको पुस्तक 12 अध्यायमा आइपुग्छौँ या त आइपुग्यौँ, जहाँ इजरायलीहरूले उनीहरूका धार्मिक वर्ष अर्थात् निस्तारको चाड स्थापना गरे। यदि तपाईले सुरुदेखि यस अध्ययनमा हामीलाई पछ्याएर आइरहनु भएको छ भने तपाईलाई याद होला, यो चाड इजरायलीहरू मिश्रदेखि निस्किनुको अघिल्लो रात मनाएका थिए, जसको स्मृतिमा यहुदीहरूले आजसम्मै यो मनाउँदै आइरहेका छन्। तिनीहरू मिश्रमा पस्दा एउटा परिवारको रूपमा पसेका थिए, तर निस्कँदा एउटा राष्ट्रको रूपमा निस्के। यही दृश्य आँखामा बोकेर पहिला कोरिन्थी 5:7 पावल भन्छन्, पुरानो खमिरलाई निकाल र तिमीहरू बिना खमिरका भएझैँ नयाँ ढिका बन, किनभने हाम्रो निस्तार चाडको बलिदान भइसकेको छ, जो ख्रिस्ट हुनुहुन्छ। इजरायलीहरूलाई मिश्रको दासत्वबाट निकाल्नलाई परमेश्वरले मोसालाई प्रयोग गर्नुभयो, तर वास्तवमा मोसा उद्धारकर्ता थिएनन्। उद्धारकर्ता स्वयं परमेश्वर हुनुहुन्थ्यो, जसले निस्तारको रात मारिएका थुमाको रगतद्वारा छुटकारा सम्भव बनाउनुभयो। ढोकाको चौखटमा पाठोको रगत छ्यापेर भित्र बसेर पाठोको पोलेको मासु, अखमिरे रोटी र तिते साग खाएर निस्तार पर्व मनाउनु मात्र ती उद्धार पाउने इजरायलीहरूको काम थियो। त्यसमा कुनै पनि थैथाप गर्न आवश्यकता थिएन। मेरो प्रिय मित्रहरू, त्यो निस्तारको पाठो हाम्रो प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। उहाँको बलिदानको रगतमा विश्वास गरेकोबाट हाम्रो उद्धार भएको छ। उहाँको रगतमा विश्वासको आँखाले हेर्न पर्छ आज हामीले। आउनुहोस्, आजको अध्ययन यही विचारसँग सुरु गर्नेछौँ।
आज हामी परमेश्वरको वचन अध्ययन प्रस्थान 12 अध्यायबाट देख्न गइरहेका छौँ। आज हामी प्रस्थान 12 अध्यायको 1 पददेखि 12 पदसम्म मात्र वचन अध्ययन गर्नेछौँ। प्रस्थान 12 अध्यायको 1 र 2 पदमा यस प्रकार लेखिएको छ, अनि परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाको सुरु हुनेछ, यो तिमीहरूका निम्ति वर्षको पहिलो महिना हुनेछ। यस अध्यायले हामीलाई प्रस्थानको पुस्तकमा नयाँ विभाजनतिर ल्याउँदछ। पहिलो विभाजन अध्याय 1 देखि 11 अध्याय हो, जुन छुटकारा दिने मोशासँग व्यवहार गर्दछ। अध्याय 12 देखि 14 अध्यायले इसरायलको छुटकारासँग व्यवहार गर्दछ। पहिलो चाहिँ छुटकारा दिने वाला थियो भने अहिले चाहिँ यो छुटकारा हो। छुटकारा हुने काम वास्तवमा मोशाद्वारा होइन, छुटकारा चाहिँ पहिले रगतद्वारा हो। त्यसको मतलब निस्तार चाड पहिलो जन्मेको सन्तानको मृत्यु। त्यसपछि अध्याय 13 र 14 मा लाल समुद्र पार गर्दा मिश्रका सैनिकहरूको विनाश, जुन शक्तिद्वारा हो। परमेश्वरले तिनीहरूलाई रगत र शक्तिद्वारा छुटकारा दिनुभयो। अनि मित्र, हाम्रो छुटकारा वा उद्धार मुक्ति पनि रगत र शक्तिद्वारा हो। त्यो रगत जुन प्रभु येशूले हाम्रा पापहरूको दण्ड चुकाउन क्रुसमा बहाउनु भएको रगत।
अनि त्यो शक्ति चाहिँ पवित्र आत्माको शक्तिले हाम्रो पापी हृदयमा त्यस कुरालाई वास्तविक र सफल फलप्रद बनाइदिनुहुन्छ। जकरिया 4 अध्यायको 6 पदले भन्छ, न त बलले न शक्तिले, तर मेरो आत्माले। छुटकारा वा उद्धार चाहिँ हाम्रो लागि क्रुसमा प्रभु येशूको काम हो र हामीभित्र पवित्र आत्माको काम। पद 1 र 2 ले राष्ट्रको जन्मदिनको बताउँछ। जब इसरायलीहरू मिश्रमा प्रवेश गरे, यो परिवारको रूपमा थियो। जब तिनीहरू मिश्रबाट निक्ली आए, यो राष्ट्रको रूपमा थियो। चाखलाग्दो कुरा यही छ कि परमेश्वर परिवारमाथि जोड दिनुहुन्छ, किनभने यही परिवारहरू मिलेर राष्ट्र बनियो। यसपछि हामी निम्न पदहरूमा देख्छौँ निस्तार चाडको स्थापन। पद 3 भनिएको छ, इसरायलका सारा समुदायलाई यसो भन्, यस महिनाको 10औं दिनमा तिनीहरू हरेकले आफ्ना आफ्ना पुर्खाको घराना अनुसार एक एक जहानको निम्ति एक एक पाठा ल्याएर राखोस्। यस पदमा जोड दिने दुई स्थायी पोइन्टहरू, विषयहरू छन्। पहिलो रगत र दोस्रो परिवार। इसरायलीहरू राष्ट्र भएका छन् र परमेश्वर तिनीहरूलाई छुटकारा दिन गइरहनु भएको छ। तर उहाँ यो परिवारहरूद्वारा, जहानद्वारा र परिवारमा व्यक्ति विशेषहरूद्वारा गर्नुहुनेछ। हरेक घरमा, हरेक जहानमा एउटा पाठा हुन आवश्यक थियो। पाठाले निश्चय नै चौकासमा लगाएको रगतको बताउँदछ। पद 4 भनिएको छ, कसैको जहानमा एउटा पाठाको लागि मानिस थोरै भए त्यसले आफ्नो घरको नजिकको छिमेकीसँग मिलेर मानिसहरूका गन्ती अनुसार ल्याओस्, हरेक मानिसको खुवाई अनुसारको पाठो गन्ती गर्नु। यस पदले जहानको लागि पाठा सानो हुनेछ भन्ने कुराको बारेमा केही भन्दैन, अनि यो कहिले हुने छैन। पाठो पर्याप्त भन्दा पर्याप्त हुन्छ, तर यो सम्भव हुन सक्छ कि पाठाको लागि जहान थोरै वा पाठाको लागि जहान थोरै हुन सक्छ। परमेश्वर हरेक परिवारको व्यक्ति विशेष सदस्यहरूमा रुचि राख्नुहुन्छ। हरेक परिवारले पाठा राख्न वा तिनीहरूसँग त्यो हुन आवश्यक थियो। तर यदि कुनै व्यक्ति र उसको पत्नी निसन्तान थिए भने वा विवाहित बच्चाहरू थिए भने जो तिनीहरूबाट अलग्गै रहेका थिए भने, तब यो दम्पति छिमेकीसँग मिल्न पर्दछ जो उही अवस्थामा छ, उस्तै स्थितिमा छ र पाठा बाँड्नु पर्छ। हरेक परिवारमा हरेक व्यक्ति विशेष पाठाको एक भाग पाउँदछ। निस्तार चाडको उत्सव व्यक्तिगत र निजी मामला हो। हाँ, निश्चय नै यो राष्ट्रको लागि छुटकारा वा उद्धार हो, तर यो परिवारमा केन्द्रित छ। यो परिवारमा हरेक व्यक्ति विशेष सदस्यद्वारा ग्रहण गरिएको र प्राप्त गरेकै हुनुपर्छ। यो निस्तार चाड पारिवारिक मामला हो। परमेश्वर कार्यप्रणालीको प्रस्तुत गरिरहनु भएको छ, जुनद्वारा उहाँ व्यक्ति विशेषलाई छुटकारा वा उद्धार गर्न गइरहनु भएको छ। कुनै व्यक्ति तिनी राष्ट्र वा परिवारको सदस्य भएकोले गर्दा उद्धार पाउन सक्दैन। उद्धारको लागि फिलिपीको जेलरको र तिनको परिवारको उद्धारको विवरणको बारेमा हेरौँ, जुन प्रेरित 17 अध्यायमा उल्लेखित छ। जेलरले ख्रीष्टमा विश्वास गरेको कारणले तिनको परिवारले उद्धार पाएका थिएनन् वा तिनको परिवारले उद्धार पाउन सक्दैनथे। तर तिनका हरेक परिवारका सदस्यहरूले पाठासँग कारोबार बनाउनु पर्दथ्यो। हरेकले पाठा वा थुमाको भाग लिनु परेको थियो। अनि त्यो कुरा यहाँ सत्य छ। हरेक व्यक्तिले यस तरिकामा आफ्नो विश्वासको प्रदर्शित गर्नु परेको थियो। प्रभु येशूमा विश्वास गर, त्यसपछि तिमीले उद्धार पाउनेछौ र तिम्रो परिवारले। यसको मतलब यो होइन कि यदि तपाईँले प्रभु येशूमा विश्वास गर्नुहुन्छ भने तब तपाईँको परिवार उद्धार पाउनेछन्। हरेक व्यक्ति विशेष घरको कौसीमा लगाएको रगतको उद्धार वा छुटकारा र सुरक्षा मुनि आउनको निम्ति व्यक्तिगत रूपमा यसमा संलग्न हुनुपर्छ र भाग लिनुपर्छ। हामी मिश्रको मुलुकमा भएको भाग्य निर्धायक रातमा आएका छौँ। अन्तिम महामारीको विपत्ति मिश्रीहरूमाथि झर्न लागेको छ। गोसेन प्रदेशमा रहेका इसरायलीहरू अन्तिम तीन महामारी विपत्तिहरूको अवधिबाट जोगाइएको छ, छोडिएको छ र परमेश्वरका जनहरू दण्डबाट बचाइए। तर तिनीहरूलाई उद्धार वा छुटकारा दिइएको थिएन। अहिले तिनीहरूलाई उद्धार वा छुटकारा दिइनेछ र रगतमा आफ्नो विश्वासको प्रदर्शन गर्नेछन्। पद 5 र 6 मा भनिएको छ, तिमीहरूको पाठो खोट रहित होस्। पहिलो वर्षको पाठो तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु र त्यो तिमीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु र इसरायली समुदायका गैर समाजले त्यो बेलुकी पख मार्नु। यो शास्त्रको खण्ड अति नै चाखलाग्दो छ। यो कुराको ध्यान दिनुहोस् कि हरेक परिवारसँग पाठो थियो। त्यस साँझ पख हजारौं पाठाहरू मारिन आवश्यक थिए। तर छैटौं पदमा हामी पढ्छौं, इसरायलीहरूले त्यो बेलुकी पख मार्नु। यी पाठा वा भेडाहरूले अर्को थुमा वा पाठाको बताइरहेको थियो। परमेश्वरले यी सबै भेडा वा पाठाहरूलाई एउटै पाठा वा थुमाको रूपमा हेर्नुभयो, जो हाम्रो प्रभु येशू हुनुहुन्छ अनि जो हाम्रो निम्ति निस्तार चाडको बलिको रूपमा मर्नुभयो। यस चाडले संसारमा येशू ख्रीष्टको आगमनको औल्याइरहेको थियो, जो संसारको पापलाई लाने थुमा हुनुहुन्थ्यो। पद 7 भनिएको छ, अनि त्यसको रगतबाट लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको चौकासका दुईपट्टिका खामाहरू र माथिल्लो खामामा लाउनु। इसरायलका सन्तानहरूले पाठाको रगत ढोका वा चौकासमा लगाउनु पर्दथ्यो। त्यस रगतलाई देखेर मृत्यु ल्याउने स्वर्गीयदूत त्यस घरको परिवारलाई केही नगरी जाने थिए। तिनीहरू सुरक्षित हुनेछन्। म विश्वास गर्छु कि यहाँ त्यो प्रश्नको उत्तर दिएको छ जुन धेरैपल्ट प्रश्न गरिन्दछ। स्वर्गीयमा उठाइ लगेको समयमा विश्वासीहरूका साना बच्चाहरूलाई के हुनेछ? यदि साना बच्चाहरू घरमा छन् र जब प्रभु आफ्ना जनहरूको लागि लिन आउनुहुन्छ, के उहाँ आमा र बाबु लिएर जानुहुन्छ र साना बच्चाहरूलाई पृथ्वीमै छोडिराख्नुहुन्छ? यो अध्यायले हामीलाई यो कुरा देखाउँछ कि परमेश्वरले यी साना बच्चाहरूलाई छोड्नुहुने छैन। घरभित्र परिवारहरू पाठाको मासु खाइरहेका छन्। यसको मतलब तिनीहरू विश्वासद्वारा ख्रीष्टको बधनमा भाग लिइरहेका छन्। साना बच्चाहरू जान्दैनन् कि त्यहाँ के भइरहेको छ। जब इसरायलीहरू मिश्र देश छोडेर जाँदा के तिनीहरू त्यहाँ नै छोडिनेछन्? यदि साना बच्चाहरू कुनै कुराको छुट्याउने र निर्णय बनाउने उत्तरदायित्वको उमेरमा अझैसम्म आइपुगेका छैनन् भने के तिनीहरूलाई मारिनेछन्? ओ मित्र, यो कदापि होइन। रगतले परिवारको हरेक जनलाई ढाक्दछ। जसरी परमेश्वरले मिश्रबाट इसरायलीहरूलाई छुटकारा दिँदा र मिश्र छोड्दा साना बच्चाहरूलाई छोडिएन, त्यसरी नै स्वर्गीय यात्रामा उठाइ लगिँदा साना बच्चाहरू छोडिने छैन। पद 8 भनिएको छ, तिनीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसित खाउन्, तिते सागसित तिनीहरूले त्यो खाउन्। यस हरेक निर्देशन जुन यस चाडसँग सम्बन्धित छ, यससँग विशेष अर्थ र सन्देश थियो। यस पदले परिवारको संगतिको बताउँदछ। सबै मिलेर खाए। आज हाम्रो परिवारमा, चर्चमा संगतिको कति धेरै आवश्यक छ। हामीलाई यसै पदमा भनिएको छ, तिनीहरूले पाठोको मासु आगोमा पोलेर खानु पर्दछ। आगोले दण्डको बताउँछ। मित्र, पापको दण्ड हुन नित्यन्त आवश्यक छ। अनि अर्को कुरा, तिनीहरूले खमिर नहालेको रोटी खानु पर्दछ। खमिरले पापको बताउँछ र खमिर नहालेको रोटीले चाहिँ ख्रीष्टको बताउँछ, जुन हामीले खान आवश्यक छ, मतलब उद्धारको निम्ति उहाँलाई उद्धारकर्ताको रूपमा विश्वास गरी अपनाउन आवश्यक छ। अनि उही समयमा तिनीहरूले तिते सागसित त्यो खानु पर्दछ। यद्यपि यी तिते सागहरूको सम्बन्धमा थुप्रै अर्थहरू भए तापनि यस प्रसङ्गमा म विश्वास गर्छु कि यसको अर्थ हो येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ताको रूपमा ग्रहण गरिसकेपछि हाम्रो जीवनको अनुभव सधैँ मिठो हुँदैन। तितो सागहरू छुटकारा वा उद्धारसँग जाँदछ। पद 9 भनिएको छ, त्यो काँचै नखाऊ, पानीमा उसिनेर पनि होइन, तर आगोमा पोलेर त्यसका खुट्टाहरू र आन्द्रा भुँडी समेत खाऊ। यो बलिदानको पाठाको मासु काँचो खानु हुँदैन थियो, किनभने यसले मानव जीवनहरूमा पापको दण्डको बताउँदथ्यो र यसलाई बलिदानको र दण्डको आगोको आवश्यक छ। जब कुनै व्यक्ति ख्रीष्ट कहाँ आउँछ, तिनी पापीको रूपमा आउँछ। न त्यो बलिदानको पाठाको मासु पानीमा उबालेर खान नै सकिन्थ्यो। यसको साधारण अर्थ यही हो, हामीले ख्रीष्टलाई विश्वास गर्नै पर्छ र उहाँलाई मात्र। अभाग्यवश आज त्यहाँ थुप्रै मानिसहरू आफ्नो उद्धारको लागि पानी रूपी धर्मकर्म, धर्मकृत्य इत्यादिमा विश्वास गरिरहेका छन्। हरेक कुरा आगोमा पोलेर खान आवश्यक थियो। यो आगोको दण्ड थियो। आगे पद 11 र 12 भनिएको छ, पटुका कसेर खुट्टामा जुत्ता लाएर हातमा लौरो लिएर र हतार हतार गरी तिमीहरूले त्यो खानु। यो परमप्रभुको निस्तार चाड हो, किनकि त्यस रात म मिश्रभित्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका प्रथम जन्मेकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ। मित्र, जब तपाईँ ख्रीष्ट कहाँ आउनुहुन्छ, तपाईँको आफ्नो कम्मर कसेको हुनुपर्छ र संसारबाट बाहिर निस्कि आउन तयार हुनुपर्दछ र कति पनि संसारमा र संसारको कुरामा संलग्न हुन सक्नुहुन्न। म विश्वास गर्दिनँ कि तपाईँ ख्रीष्टमा विश्वास गरी विश्वासी बन्न सक्नुहुन्छ, तर उही समयमा संसारमा र पापमा निरन्तर रहिरहन सक्नुहुन्छ। म यसमा विश्वास गर्दिनँ। अनि यसको मतलब यो होइन कि तपाईँ कहिले पनि पाप गर्नुहुने छैन, तर यसको मतलब यो हो कि तपाईँ पापको ढाँचामा सधैँ रहने अभ्यासको बानी बनाउनुहुन्न। म एकजना स्त्रीलाई चिन्छु जसको ठुलो रक्सी रमको भट्टीको दोकान थियो र तिनी मन फिराएर ख्रीष्टमा विश्वास गरेर आइन्। तिनले मलाई भनिन् कि तिनी यस व्यापारबाट हात धुन गइरहेकी छिन्। अनि तिनले भनिन् कि यदि तपाईँ यस दोकानमा रहेको भट्टी र बोतलहरूलाई हमर लिएर नष्ट गर भन्नुहुन्छ भने म यो चाँडै नै गर्नेछु। तर तिनीसँग भएको जैजेथा नै त्यति मात्र थियो। तब मैले तिनलाई यी व्यापारको कसैलाई बेच्नलाई भने अनि तिनले यो बेचिन् र आज अति नै महान आत्मिक विश्वासी तिनी भएकी छिन्। मित्र, तपाईँ मिश्र रूपी संसार र पापबाट बाहिर निस्कि आउनुहुनेछ यदि ढोकाहरूमा रगत लगाइएको छ भने। तपाईँले बलिदानको पाठा खानु पर्दछ र त्यहाँबाट जान तयारीको लागि आफ्नो कम्मर कस्नु पर्दछ। परमेश्वरले आफ्ना महामारीका विपत्तिहरू एउटा पछि अर्को मिश्रको मुख्य देवताहरूको विरुद्धमा निर्दिष्ट गर्नुभयो। हरेक ती देवताहरूले पहिलो जन्मेको सन्तानको भेटीको माग गर्दथ्यो। अहिले परमेश्वरले आफ्नो बन्दुकहरू मिश्री मूर्तिहरूको विरुद्धमा फर्काइरहनु भएको छ। पद 13 भनिएको छ, औ तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। मित्र, इसरायलीहरू अब्राहमको सन्तान भएकोले गर्दा सुरक्षित राखिएन वा बचाइएन। यदि मिश्रीहरूले परमेश्वरको आज्ञाको पालन गरेका भए तिनीहरू पनि बचाइने थिए। परमेश्वरले भन्नुभयो, जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु। मित्र, कोही पनि यस कारणले बचाएको थिएन किनभने तिनले सक्दो उत्तम काम गरिरहेका थिए वा तिनी इमान्दार थिए या तिनी असल व्यक्ति थिए।
परमेश्वरले भन्नुभयो, जब म रगत देख्नेछु म तिमीहरूलाई चाहिँ छोडिदिनेछु। रातको समयमा घरभित्रबाट कुदी निस्की आएर रगतमा हेर्न पर्दैन थियो। तिनीहरूले यसमा विश्वास र भरोसा राख्नु पर्ने थियो। तिनीहरू खतनाको धार्मिक कृत्य गरेर बचाइएको थिएन वा तिनीहरू कुनै चर्चका सदस्यहरू भएकोले गर्दा नै बचाइएका थिए। परमेश्वरले भन्नुभयो, जब म रगत देख्नेछु तब म तिमीहरूलाई छोडेर जानेछु। मृत्यु ल्याउने स्वर्गीय दूत छिमेकी आसपासको सर्वेक्षण गरिरहेका थिएनन्। तिनीहरूले झ्याल खोलेर त्यस मृत्यु ल्याउने स्वर्गीय दूतलाई यो भन्न आवश्यक थिएन कि तिनीहरू कति असल व्यक्ति थिए, कति धेरै तिनीहरूले धर्म कर्म र सामाजिक उत्थानका काम गरे। जुन व्यक्ति त्यस रातमा आफ्नो घाँटी झ्यालबाट बाहिर निकाल्दथे तिनी मरिहाल्दथे। परमेश्वरले भन्नुभयो, जब म रगतलाई देख्नेछु म तिमीहरूलाई छोडिदिनेछु। यसमा केही कुरा थप्न आवश्यक छैन। त्यस रातमा को बचे? ती व्यक्तिहरू जसले परमेश्वरलाई विश्वास गरे, ती व्यक्ति जसले आफ्नै ढोका वा चौकासको माथि पाठाको रगत छर्के र त्यसमा विश्वासद्वारा हेरे, तिनीहरू मात्र बचे। मित्र, परमेश्वर यहाँ मलाई भन्नुहुन्छ कि ख्रीष्टको रगत क्रुसमा बहाउने कामले मलाई उद्धार दिनेछ, बचाउनेछ र यसको निम्ति अरू केही कुरा थप्न आवश्यक छैन। परमेश्वरले भन्नुभयो, जब उहाँले रगत देख्नुभयो उहाँले त्यस घरलाई छोडेर जानुहुने थियो। रगत कुनै रहस्य वा अन्धविश्वास चिन्ह होइन। परमेश्वरको वचन भरि महान सिद्धान्तको चलन देख्छौँ कि रगत नबगाइकन पापको प्रायश्चित वा क्षमा छैन। अर्को शब्दमा, जानी बुझी या ठुलो दिल बनाएर पापको नदेख्न आफ्नो आँखा बन्द गर्नुहुन्न र यसको केही गर्नु हुने छैन। जस्तो कि आज धेरै न्यायाधीशहरू तिनीहरूको अगाडि दोषी ल्याइन्दछ र कहिलेकाहीँ तिनीहरूलाई निर्दोष पनि साबित पारिन्दछ र तिनीहरूलाई दण्ड दिइँदैन। मित्र, परमेश्वरको व्यवस्था यो विश्वमा फेरबदल नगर्ने व्यवस्था छ। वचनले भन्छ, जुन प्राणले पाप गर्छ त्यो मर्नेछ। पापको ज्याला मृत्यु हो अनि सबैले पाप गरेका छन्, एउटै पनि धर्मी छैन। हा मित्र, मृत्युदण्ड हामी सबैमाथि छ, तर परमेश्वर अनुग्रही र कृपालु हुनुहुन्छ र त्यस दोषीको अपराधीको दण्डको प्रतिस्थापकको रूपमा ख्रीष्ट नाइन्जेलसम्म थुमा वा पाठाको प्रयोग भयो अनि यी सबै थुमाले वा पाठाले ख्रीष्टको औँल्याइरहेको थियो। यूहन्ना 1 अध्यायको 29 पदमा भनिएको छ, प्रभु येशू परमेश्वरको थुमा हुनुहुन्छ जसले संसारको पाप उठाइ लानुहुनेछ। मित्र, यदि हामीले ख्रीष्टलाई ग्रहण गर्छौँ भने एक पापीको रूपमा हामी माथि आइपर्ने दण्डबाट बच्न सक्छौँ। के तपाईँले ख्रीष्टलाई विश्वास गर्नुभएको छ? अहिले त्यस रातमा मिश्रमा हरेक घर, जुन घर रगतद्वारा सुरक्षित गरिएको थिएन, त्यस घरको पहिलो जेठो सन्तान मर्यो। ढोका वा चौकासमा रगत लगाउने काम चाहिँ विश्वासको संकेत थियो। उद्धार र छुटकारा पाउनको निम्ति ख्रीष्टमा व्यक्तिगत उद्धारकर्ताको रूपमा विश्वास गर्न र ग्रहण गर्न आवश्यक छ।
प्रिय दर्शक मित्रहरू, अन्तसम्म हाम्रो अध्ययनमा संलग्न हुनुभएको निम्ति तपाईलाई धेरै धेरै धन्यवाद छ। परमेश्वरले हामीलाई यो अध्ययन गर्ने समय दिनुभयो, जुन समयलाई हामीले सदुपयोग गर्न पायौँ। हामीले प्रस्थान 12 अध्यायबाट निस्तार चाड सम्बन्धित केही महत्त्वपूर्ण कुराहरू हेऱ्यौँ, जुन कुराहरूले उद्धारको सम्बन्धमा हाम्रो जीवनसित सिधै सम्बन्ध राख्दछ। किनकि इजरायलीहरूलाई मिश्रको दासत्वदेखि छुडाउने निस्तार पर्वमा मारिएका पाठा वा थुमाले सिधै तपाईँ हामीलाई पापको दासत्वबाट छुटकारा दिनलाई क्रुसमा प्राण दिनुहुने परमेश्वरको थुमा येशू ख्रीष्टलाई संकेत गर्दै थियो। इजरायलीहरूको छुटकारा मोशाद्वारा होइन, निस्तारको पाठोको रगतद्वारा भएको थियो। निस्तार चाड पहिले जन्मेको सन्तानको मृत्यु थियो, जुन शक्ति र रगतद्वारा परमेश्वरले इजरायलीहरूलाई मिश्रदेखि छुडाउनु भयो, त्यही शक्तिद्वारा इजरायलीहरूलाई खेदेर आइरहेका मिश्री सैनिकहरूलाई लाल समुद्र पार गर्दा परमेश्वरले डुबाइदिनुभयो, नाश गरिदिनुभयो। इजरायलीहरूको जस्तै हाम्रो छुटकारा पनि रगत र शक्तिद्वारा भयो। जुन रगत हाम्रो पापदेखि हामीलाई छुटकारा दिनुहुने ख्रीष्ट येशूले क्रुसमा बगाउनुभयो। हाम्रो छुटकारामा येशूको रगत साथै पवित्र आत्माको शक्तिले काम गर्दछ। जकरिया अगमवक्ताले भने, न त बलले न शक्तिले, तर मेरो आत्माले भनी सेनाहरूका परमेश्वर भन्नुहुन्छ। परमेश्वरको महिमा होस्, जसको दया, प्रेम र अनुग्रहको कारण उहाँका पुत्र ख्रीष्टमा हामीलाई आफ्नो सन्तान बनाउनु भयो। उहाँले हामीलाई पापको दासत्वबाट छुडाएर आधा बाटोमा लथालिङ्ग पार्नु भएन, तर हाम्रो भूत, भविष्य र वर्तमानका लागि पनि सबै कुराको प्रबन्ध गर्नुभयो। यसकारण आउनुहोस्, उहाँको राज्यको काममा लागौँ। आउनुहोस्, छोटो प्रार्थना गर्दै कार्यक्रमलाई विराम दिउँ। परमेश्वर बाबु, धन्यवाद छ तपाईँको योजनाभित्र तपाईँले हामीलाई ल्याउनु भएको निम्ति, तपाईँको थुमा येशू ख्रीष्टको रगतमा हामीलाई उद्धार गर्नुभएको लागि, हाम्रो पापबाट हामीलाई छुटकारा दिनुभएको लागि, हाम्रो कुआदतहरूबाट, हाम्रा नराम्रा नराम्रा बानी बेहोराहरूबाट हामीलाई छुटकारा दिनुभएको लागि तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँको छोराछोरीलाई तपाईँको रगतले, तपाईँको पुत्र येशूको रगतले धोएर शुद्ध पवित्र तुल्याउनु भएको लागि र आफ्नो उपस्थितिमा प्रवेश दिनुभएको लागि धन्यवाद छ। आजको कार्यक्रममा भाग लिने तपाईँका छोराछोरीहरू जति पनि छन् प्रभु, हरेकमाथि तपाईँको कृपा दृष्टि वर्षाउनुहोस्। हरेकलाई तपाईँको उद्धारको योजना मुनि ल्याउन हवस्। सबै कुरो तपाईँको हातमा राख्दै सानो बिन्ती प्रभु येशू ख्रीष्टको नाउँमा पिता सुनि ग्रहण गर्नुहोस्। आमेन।
येशू प्रभु चाँडै आउनेछन्, धरतीमै फेरि आउनेछन्। बाचा हो यो उनको हामीलाई, भेट्नलाई तिमी हामीलाई। येशू प्रभु चाँडै आउनेछन्, धरतीमै फेरि आउनेछन्। बाचा हो यो उनको हामीलाई, भेट्नलाई तिमी हामीलाई। रमझम सबै त्यागेर असल जीवन बिताउँ है।
आज्ञालाई उनैको मानेर तयारी भई बसौँ है।
कहिले आउँछन् कुन क्षण आउँछन्, आउन त आउनेछन् थाहै नपाई। कहिले आउँछन् कुन क्षण आउँछन्, आउन त आउनेछन् थाहै नपाई।
प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।